भनेको हामीलाई मतवाली भनिन्छ क्या तिमीहरूलाई। यत्रो यत्रो खाने सोचेको यो सी फुड नै खानु पर्ने छ क्या। अक्टोपस अरे ओइ माछाले जन्मजाति कालोलाई तँ गोरो बनाउँछ भने तँ चिज कसरी आमा छोरीलाई अर्को मगाऊ। एकचोटिलाई माफ गरिदिनु न ल। म त कुन कुन खाने हौ?
ए नाटक गरेर म भला आदमी हो।
लास्ट साथीहरू नमस्ते, welcome back to my channel Beba vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। यहाँ हेर्नु न बस, ओहो कति लामो बस है बा। हुन त उता काठमाडौँतिर साझा यातायात पनि लामो त हुन्छ नि, तर योभन्दा यतिको चाहिँ लामो हुन्न, अलिकति योभन्दा छोटो लामो हुन्छ। जे पनि देख्दा अब यो नयाँ ठाउँ नयाँ भएर होला, जे पनि कस्तो अनौठो लाग्ने, राम्रो लाग्ने, मजेदार लाग्ने क्या साथीहरू होइन। सो अनि आज चाहिँ हामी आइपुगिसकेका छौँ ब्याङ्कक है साथीहरू। अनि हामी चाहिँ अहिले ब्याङ्कक सिटीमा छौँ। सो अहिले चाहिँ हामी होटलबाट बाहिर निक्लेको। हामीलाई चाहिँ एकदमै सी फुड खान मन छ। अब यहाँनिर थाइल्यान्डतिर आएर हामीले सी फुड नखाने भन्ने त कुरै हुँदैन साथीहरू। त्यसका साथसाथै यहाँ हेर्नु न अटो, कस्तो क्युट अटो भाइ। सायद हामी यसमा चढेर जान्छौँ होला, थाहा छैन। त्यो चाहिँ पर पर भाग्दै चाहिँ, किनभने हाम्रो दुईजनै भ्लग गरेछौँ, अनि दुईजनै भ्लग गरेर चाहिँ बोली ठोकिन्छ नि त साथीहरू। अब उसको पछि पछि जानुपर्छ कि अब यतै आई यतै आई भन्छ। अब बोल्दै बोल्दै हेर्ने यसो प्राङ्क गरिदिउँ, उसको पछि पछि जाम्ला होइन। अनि दाजु चाहिँ ओइ ठोकियो तिमी, तिमीलाई झन्डै स्कुटीले हानिदियो मलाई बाल। अबि अबि big fan ma'am, big fan ma'am, big fan, big fan, अबि बिग फ्यान सुरक्षा केसी होइन।
नखिच्नुहोस् न यसरी बाटोमा हिँड्दाखेरि खिचिदिनु हुँदैन नि म्याम, त्यसरी नखिचिदिनुहोस् न अर्काको।
ए एकचोटिलाई माफ गरिदिनु न ल।
ल हुन्छ त नि, एकचोटि मात्र नि, फेरि अर्कोचोटि माफ गर्दिनँ नि म।
सुरक्षा यति चलाक छ साथीहरू, उसले म्याप हेरेर यहाँनिरको फेमस मलहरू पत्ता लगाइसकेको छ। सो हामी चाहिँ जानेवाला छौँ आज। हाम्रो आन्टी, सुरक्षा अनि म, हामी तिनजना मिलेर हामी जानेवाला छौँ यहाँको फेमस मल। गएर म चाहिँ केही किन्दिनँ साथीहरू, त्यही पनि जान त पऱ्यो नि त, फेमस चिजहरू त हामीले पनि हेर्न पऱ्यो नि त। तर त्योभन्दा पनि पहिला हामी चाहिँ जाँदैछौँ सी फुड खानका लागि अटो चढेर। उयो यसलाई यहाँ के भन्छ सोधौँ है, यसको नाम क्या, यो चढ्नेको नाम। अनि साथीहरू अनि आजको मेरो लुक्स हेर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो कपाललाई कर्ल गरेको छु होइन। भन्नुहुन्छ भने यहाँ बाटोमा आएर बोलेर होला, गाडीहरू कुदेको कुदैछ नि त, अनि कस्तो एकदमै एकदम हल्ला हल्ला हो हल्ला भइरहेछ। तर मलको फोटो देखाउँदै अब भन्न आउँदैन, के गर्नु।
भन्न आउँछ, उनीहरूले बुझ्दैन क्या।
बुझ्दैनन् क्या, इङ्ग्लिस हुन्छ नि यहाँनिर चाहिँ फेरि सबैले इङ्ग्लिस बुझ्छ भन्ने छैन रहेछ साथीहरू। त्यही भएर मलाई कति गर्व लागेको छ। अहिले सुरक्षालाई इङ्ग्लिस आउँछ नि, बिचरा के गर्छ, उसको इङ्ग्लिस यहाँ काम लाग्यो त, त्यो बुझ्ने मान्छेले इङ्ग्लिसै नबुझेपछि अनि उसले चाहिँ त्यहाँ म्यापमा हेरेर त्यो मलको फोटो देखाएर चाहिँ अनि त्यहाँ जान लागेको हामी। डेन्जर भोक पनि लागेको छ। अब हेरौँ, सी फुड चाहिँ मैले कहिले पनि खाएन, फर्स्ट टाइम खान लागेको, कस्तो हुन्छ थाहा छैन। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, थाइल्यान्ड आएर हामी सफारी चढेछौँ अहिले, सफारी अटो सफारी एम्याकुरी यस्तो ब्युटिफुल भएर हिँडौँ भनेर कपाल कर्ल गरेको त भन्नुहुन्छ नि, यो हावाले मेरो त कर्ली सर्ली त फर्ली बनाइदियो त हौ म्याकुरी। ए अब कति अग्लो त्यो त भाइ, मेरो कर्ली त फुरफुर भइगयो नि, थुइया मरेकै जुनी भइगयो नि। फेरि यसको त हेर्नु न हौ साथीहरू, खुट्टा राख्ने पनि यहीँदेखि यहीँ पसारेर क्या, त्यो यसरी बस्ने हुने स्कुटरको क्या, त्यो टाउको हुन्छ नि अगाडिको डिजाइन बाइकको जस्तो देख्ने क्या।
यहाँको स्कुटरको सिसी
ओइ लडे, ओइ माछाले, आया उही मेरो त्यो करङ्गी बाङ्ग्यो नि त मुला। ल साथीहरू, अब आज चाहिँ तपाईँहरूलाई हामी यहाँनिर थाइल्यान्ड ब्याङ्कक सिटीको फेमस मलहरू साथसाथै मेरो यो के भन्छ सी फुडको मेरो एक्सपिरियन्स खाँदा, ए सी फुड खाँदाको मेरो फर्स्ट एक्सपिरियन्स पनि हजुरहरूलाई सेयर गर्नेवाला छु है त। यस साथीहरू, यता त जाममा पनि गाडीहरू कति क्युट देख्या उही। या ऊ माथि बाटो माथि, वा उता माथि आकाशे पुल हो र उयो कति राम्रो यी यस्तो पो रहेछ साथीहरू। ए साथीहरू भन्नुहुन्छ भने आफू चाहिँ कपाल कर्ली पारेर कति नै ब्युटिफुल भएर हिँड्ने भएको, त्यो अटो सवारीको हावाले कपालको हालत पत्ली भयो, कपाल बाँध्ने पर्ने अवस्थामा आइपुगेँ म। सो अनि अहिले चाहिँ हामी आइपुगेको छौँ एमबिके टावर। एमबिके टावर देख्न सक्नुहुन्छ, कत्रो हो भाइ। वा यहाँ कस्तो राम्रो छाता जस्तो नि आन्टी, यहाँ देख्न सक्नुहुन्छ छाता जस्तो छ। अनि यता नि कत्रो हो, यो पनि के हो, मल हो। अनि यो चाहिँ बाटोहरू होला, तल पनि गाडी कुद्यो, उही ट्रेन कुद्यो, ट्रेन, उही ट्रेन पिङ्क कलर केटी केटीको फोटो टाँसेछ त। ओइ सुरक्षा प्लिज मेरो एउटा कुरा सुन न, हामी चाहिँ ट्रेन चढेर कहीँ जानुपर्ने छैन, चढौँ न।
भन न, के हो कि अब टाइम समय हुन पर्यो नि ट्रेन चढ्न।
ए म त जिन्दगीमा ट्रेन चढ्न पाएन भाइ, मेरो त भाग्यमै छैन है यहाँ हो। यस साथीहरू, यहाँ त कस्तो बब्बाल रमाइलो क्या, यो त आकाशे पुल जस्तै क्या। अब हेर्नु माथिभरि मान्छे छ, मुनि गाडी कुदिरहेछ, अझ माथि रेल कुदिरहेछ है। के हो के हो, कति रमाइलो लाग्यो, जे देखे नि रमाइलो लाग्ने। ऊ त्यो बक्सा जस्तो घर छ त्यता होइन। अनि अब यता मल त अघि देखाइहाल्यो नि, त्यहाँ त्यत्रो ठुलो, त्यहाँनिर त मेरो भिडियो चलाइदिएको भए नि कति राम्रो हुन्थ्यो। र मलाई चाहिँ यहाँनिर होइन, यहाँ थाइल्यान्ड आएदेखि यहाँ मैले यहाँ चाहिँ ट्राफिक सिस्टमहरू हेरिरहेको छु है, कस्तो टक टक चल्ने क्या यहाँको यो हुन्छ नि यो ट्राफिक सिस्टमहरू, कस्तो मजाले नियम पालना गरेका, यति यति डिफ्रेन्टमा कुदाएका। तर यहाँ त अब त बाटो पनि खाली भएर होला, अनि सबै वान वे एउटै रुट भएर होला भन्नुहुन्छ भने ए साथीहरू कस्तो स्पिड पनि धेरै कुरा, 120 स्पिड यहाँको लिमिट, 120 स्पिड, 120सम्म उडाउन पाउने गाडीहरू। अनि मजा आएन भने। साथीहरू अघिदेखि मैले भनिरहेको थिएँ नि, यस्तो भोक लागिरहेको छ, यस्तो भोक लागिरहेको छ, पहिला चाहिँ खाना जाऊँ भनेर सोचिरहेको थियौँ होइन। सो हामी यस्तो राम्रो ठाउँमा कस्तो दिल गार्डन गार्डन भइरहेको छ होइन, उयो जस्तै उयसमा क्या त्यो हामी पार्कतिर आए जस्तो लागिरहेको क्या साथीहरू। हेर्नु न, फुलै फुल फुलै फुल फुलै फुल, बाहिरदेखि फुलेको यस्तो राम्रो यस्तो राम्रो।
सी फुड मिक्सवालै छैन नि त यहाँ त यार।
तर खै अनि फेरि आज चाहिँ अघिदेखि मैले तपाईँहरूलाई भनिरहेको छु नि, आज चाहिँ हामी सी फुड ट्राई गर्नेवाला छौँ होइन। अनि त्यो चाहिँ मेरो तिमीले योभन्दा अगाडि खा, तिमीले नै हो, आन्टीले खानुभयो?
अह, म नि फर्स्ट टाइम हो।
ए साथीहरूले आज चाहिँ हामी तिनैजनाको चाहिँ फर्स्ट टाइम सी फुड चाहिँ के हुन्छ मुकबाङ त भन्न मिल्दैन साथीहरू, कस्तो लाग्ने हो, मिठो लाग्ने हो कि नलाग्ने। आज चाहिँ हाम्रो फर्स्ट टाइम चाहिँ हामी तिनैजनाले सी फुड चाख्नेवाला छौँ साथीहरू। तर यहाँनिरको चाहिँ यो मुकबाङ गर्ने भएको माइक, उसको माइक त मरेकै जुनी भयो, अस्ति पानीमा चोप्लिहाल्यो, त्यो यस्तो यस्तो खेल्ने भएर है।
खास कुरो चाहिँ मुखमा नै गर्ने भएको, उसको तर माइक बिग्रो।
तर यहाँको नजारा लास्टै बबाल है, हेर न
तार ल्याउनु भयो?
साथीहरू। अनि यहाँनिर त हामीले खासमा सी फुड चाहिँ मिक्सवाला धेरै थोकहरू चाहिँ एउटै प्लेटमा आउनेवाला खानको लागि चाहिँ हामीले खोजेको, तर भने यहाँ अलग अलग चिज रहेछ क्या, सबै फाल्टो फाल्टो चिज रहेछ है।
यो चाहिँ सुसीको लागि बेस्ट रहेछ त।
अब निक्लिउँ कि के गरौँ भयो क्या यो। यहाँ हेर्नु न, हामीलाई हाम्रो टेबलमा त अनि यस्तो पनि लिएर राखिदिइसक्यो।
ओके गाइस, हामीले खास
अब त निक्लिन नि लाजै लाग्यो। हेर्नु कस्तो राम्रो खरायो बनाएर ल्याइदियो क्या, लाजकै पसारो भयो, बेजतै भयो साथीहरू, पाएन।
यहाँनिर सी
अब के चाहिँ गर्ने हो र? यी हामीले त अब त्यो मेनुमा थिएन, मेनुमा भएको चाहिँ कस्तो खालको थियो भने त्यो हामीले त्यो सुँगुरको मासुलाई त्यो के भन्छ ग्यास जस्तोमा सेकाएर खानेवाला थिएन, यहाँ चाहिँ त्यस्तो वाला थियो क्या, त्यो ग्यास पनि राखिदिएको थियो, ग्यास भन्दा पनि के भन्छ त्यो सेकाउनेवाला भाँडो राखिदिएको थियो। त्यहाँनिर चाहिँ हामीले त्यो सी फुडलाई त्यहाँनिर डामेर खाना बन्यो भनिरहेको थियो, हामीले खोजेको त त्यस्तो वाला होइन साथीहरू होइन। अनि उसले सुरक्षाले चाहिँ मोबाइलमा फोटो देखाइदियो, यस्तो चाहिँ नै छैन भने कहाँ पाउँछ त थाहा छ भनेको, थाहा छैन अरे, लु भइरहेको छ। के गर्ने, कस्तो भोक लागेर पाप भइसक्यो। त्यही माथि फेरि आज चाहिँ हामीलाई सी फुड नै खानुपर्ने छ क्या। साथीहरू हाम्रो सी फुड खाने त्यो सपना चाहिँ चकनाचुरै भयो। अनि अहिले चाहिँ हामी मलभित्र छिरिसक्यौँ। अनि मलभित्र छिरेर हामी एउटा के भन्छ यसलाई रेस्टुरेन्ट सेस्टुरेन्ट होटल जे भए पनि त्यहाँनिर मेनु आइसकेको छ। ल त उही मेनुको डिजाइन हेर न, ढोकाको लक जस्तो। वेट वेट वेट, म ट्राई, उही हेर न, ढोकाको लक लगाएर कब्जा लगाएर हेर त मेन्यु। मेन्यु हेर्नुमा चाहिँ मेरो साथीहरू एकदमै एक्सपर्ट छन् होइन। अनि यस्तो हुन्छ है साथीहरू, अब हामीले आज चाहिँ सी फुड खाने भनेको त्यसको लागि चाहिँ I'm so sorry हजुरहरूलाई खाएर बेलुका हो ल ल सरी फिर्ता लिएँ साथीहरू, मैले सरी फिर्ता लिएँ होइन।
खाइन्छ अनि बेलुका जसरी पनि खोजेर खाने डिनर।
अनि तर एकदमै सी फुड चाहिँ ट्राई गर्न मन लागेको। हेरौँ अब जसरी नै भरे राति खाने हो भनेको अब आज खायौँ भने खायौँ, तर आज खाएनौँ भने पनि हामी जुन दिन खान्छौँ त्यो दिन त हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। तर मलाई चाहिँ तपाईँहरूलाई देखाउनु भन्दा पनि कस्तो हुन्छ पर्सनल्ली कस्तो चाहिँ हुन्छ भन्ने चाहिँ एकदम ट्राई गर्न मन लागेको क्या। अब नेपालमा त डेन्जर महँगो पर्छ नि त, अनि त्यही भएर यहाँ आएको बेला चाहिँ यसो थोरै थोरै भए पनि चाखदिउँ भन्नेको हिसाबमा चाहिँ खाइदिउँ भन्ने सोचेको थिएँ। अनि अब अहिले जस्तो चाहिँ एउटा होटलमा आइयो, यहाँनिर आयो साथीहरू होइन। अब फेरि यहाँनिर चाहिँ खानेकुरा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ बडो टेन्सन लाग्छ क्या आन्टी, गुलियै मात्र हुन्छ है, त्यही टेन्सन लाग्छ। अब नेपालमा बाबु जहाँ गए पनि अब त्यस्तो गुलियो पाउँदैन, जे खाए पनि अलिक मिठो जस्तो हुन्छ। यहाँ त जे पनि गुलियै, यहाँको त्यो तौर तरिकै त्यस्तै हो कि के हो के हो। आज चाहिँ गुलियो नभएको खानेकुरा खामै साथी। फेरि त्यो मेन्युमा हेर्दा यस्तो मिठो यस्तो टेस्टी हुन्छ नि, पिरो अमिलो एकदम चटपटा टाइपको होला जस्तो देखिने मात्र क्या साथीहरू। हेर्नु न, यो हेर्नु यो हेर्नु, जति पनि यहाँ खानेकुराहरू छन् सबै एकदम मिठो देखिन्छन् कि यिनीहरू सबै त्यो सोया सस के के सस दुनियाँ दिवाना सस हालेर गुलियै बनाएका हुन्छन्। गुलियो त्यस्तो चिज त कहाँ रुच्छ र हामीलाई त। साथीहरू हाम्रो चाहिँ यहाँ खानेकुराहरू आयो, एउटा यस्तो चिज आयो, यहाँनिर झिङ्गे माछा थियो, त्यो झिङ्गे माछा मात्र मलाई मिठो लाग्यो। अनि अलिअलि मिठो चाहिँ यो यो के भन्छ, यो हेर्दाखेरि चाहिँ कस्तो यो सुँगुरको आन्द्रा जस्तो देख्छ। ला यो चाहिँ क्या साथीहरू हेर्दाखेरि ठ्याक्कै सुँगुरको आन्द्रा जस्तो देखिन्छ, तर यो चाहिँ यो अलिकति मिठो लाग्यो। अनि झिँगे माछा मिठो लाग्यो होइन। अनि यो त्योभन्दा उपरान्त यो तनन देखाउ त साथी, यो तनन उसले त मिठो छ भन्दाखेरि मैले फर्स्ट एक गाँस हाल्दाखेरि म न यता न यता भयो, म त के भयो भयो।
मिठै छ।
अनि अर्को आएको थियो हाम्रो फ्राई राइस। साथीहरू कसम भन्नुपर्दाखेरि यो जुन जुन दिन हामी रेस्टुरेन्टमा खान गइरहेको छौँ नि, फ्राई राइसले बाँचिरहेको छु म कसम। फ्राई राइसहरू कति मिठो दिएको नि, मिठो दिइरहेको छ क्या यो फ्राई राइसहरू चाहिँ, त्यो पनि अन्डामा। यो चिज चाहिँ म अलिक खान नसक्ने नै भएँ, सो त्यही भएर चाहिँ यो आन्द्रा चाहिँ खाउँ है। ओइ के भयो?
जोडिदिएको।
लौ त लौ, जिन्दगीमै पहिलोचोटि थाइल्यान्ड आएर एमबिके मल पनि घुमिँदैछ साथीहरू। दायाँ बायाँ यति धेरै किन्ने चिजहरू छ, तर भने किन्न सक्दैनौँ किनभने अब दाम सुतै गुवा गुवा बसेर यहाँ सुती सुती रुन मन लाग्ने दाम छ। कपडाहरू पनि खाल परिछ, के गर्नु। अनि यो सुरक्षा चाहिँ भन्छ एकदमै नाम चलेको मल हो नि त साथीहरू, आउन पर्छ भन्छ। उसले पो रिसर्च गर्छ, दुनियाँ दिवाना हेर्छ, उसलाई नाम चलेको नचलेको थाहा हुन्छ। मैले जिन्दगीमा सुनेको थिइनँ, यहीँ आएर यहीँ पाइला टेकेर आउन पाइयो, हेर्न पाइयो, ठिकै छ। आँखै आएर दिया मद्रासी फिल्मको हिरो जस्तो लाग्दैन भन त।
त्यही भएर त नजिकै गएर बसेको नि।
त्यही भएर त्यहाँ नजिकै बसेको, उसले चाहिँ उताबाट भ्लग गरेको गरेको छ साथीहरू। तर बुढा त्यस्तो केही होइन ल, यहाँनिर सुरक्षाहरूले चाहिँ यस्तो किन्दैछ कि सुर्के होइन। कति किनेको हो र ओइ, उनीहरूले कतिवटा लिएर आएको, दुईवटा त उनीहरूले लिएरै आएका छन्, त्यही माथि यहाँ अझै किन्दैछन्। आन्टीको फेरि यहाँनिर बार्गेनिङ चलेको हेर्नु। यहाँ अघि सुरुमा त इङ्ग्लिस सिङ्ग्लिस बोल्दै हुनुहुन्थ्यो, त्यतिखेर ठिक थियो, अब नेपाली बोलिहाल्नुभयो।
जहिले मलाई चाहिँ उनीहरूले तिमीले बार्गेनिङ गर्नु सक्दैनौ भन्थ्यो होइन, अनि अहिले नेपालीमा आउँदाखेरि त उनीहरू पनि त बोल्नु सकेको छैन त। अनि
होइन अहिले यस्तो नि त होइन। अनि अघि इङ्ग्लिस बोल्दाखेरि अब आन्टीले नि इङ्ग्लिसमा त फटाफट बार्गेनिङ गर्न सक्नुहुन्न थियो त, त्यही बेला चाहिँ नेपाली बोलिदिनु भयो।
ल दिनु न पैसा।
अब आन्टीले छोडेनन्।
खतरा गल्ती गरेको छ नि त के।
गल्ती। लौ त लौ, ओइ म बाहिर हुन्छु है, ऐ केटी लड्की, ओ एमआरपीको बुढी।
नाटकै त हो गाइस, के भयो त अनि?
आज चाहिँ यो नेक्स्ट डे हो होइन नि, अस्तिको दिन त नि हामीले चाहे जस्तो भनेर त खान नपाएर हामीले के पो खायौँ राति गएर? हामीले खायौँ पराठा।
इन्डियन
अनि ए त्यो झोल नचबाइदेऊ त है। हामीले खायौँ पराठा सराठा करी सरी नान सान खाएर बाँच्यौँ त्यो रात होइन। अनि आज पनि एकदम पुरा अब सपिङ गर्न गयौँ।
यो अक्टोपस आधा आधा खाऊँ ल, एउटा हात यिनले खान्छन्, एउटा मैले खान्छु गाइस।
अक्टोपस पनि फेरि
यति तिमीले खान्छन्, यति म खान्छु ल गाइस। मलाई पनि चाख्नु चाहिँ मन लागेर क्या, ममले चाहिँ खानु न, ममले बनाएर अरे।
अक्टोपस।
तिमीलाई त यो पनि मनपर्छ होइन र?
यो भिडियो हेर्दैछ भने मेरो बुढा कति घिनाउँथ्यो होला मैले यस्तो खाएको देखेर। यो झिङ्गे माछाको चाहिँ यस्तो खोस्टा यस्तो गरौँ
किन तिमी चाहिँ बिचमा बस्नुपर्ने हो कि बेबो? अप्ठ्यारो भन्नु तिमीलाई।
ल साथीहरू, बल्ल हो यो झिङ्गे माछा चाहिँ,
ए तिमीलाई भनेको चटनी पनि आयो।
यो झिङ्गे माछा चाहिँ यस्तो खोजेको क्या, यो अघि यहाँनिर भएको यस्तो झिङ्गे माछा खोजेको होइन क्या हामीले।
ओइ बेबो डेन्जर पिरो भयो, तर गुलियो पनि हालिदियो क्या खुर्सानीको चटनीमा।
के भयो?
गुलियो चाहिँ हट्यो, मिठो छ। त्यसै उम् गरिहे भाइ, मिठै छैन।
मिठो छ
दिदी कति दिदी भन्नु आएको है मलाई फेरि।
दिदी।
ग्लास मगाउ न।
ए दिदी, के यसको यो फाल्नु पर्ने हो कि फाल्नु नपर्ने हो कि सबै तपाईँले खाइसके? फाल्न पर्ने अरे, मैले त अघि पाकपुक बनाइसकेँ साथीहरू, के कुरा गर्नु। चटनी चाहिँ फेरि साह्रै रिस उठ्दो छ क्या, पिरो चाहिँ यस्तो डेन्जर पिरो छ है साथीहरू। हेर्नु है यहाँ अकबरले नै उ गरेर दिएको छ, फेरि त्यहाँ चाहिँ त्यो गुलियो चिनी चाहिँ किन हाल्नु होला।
लौ लौ ल खाऊ त, मैले निकाल्दा कस्तो राम्रो।
खासमा हामीले सोचेको साथीहरू, यो अलिकति दिन त आन्टी, हामीले सोचेको चाहिँ होइन यो पनि यत्रो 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 होइन, यत्रो यत्रो खाने सोचेको, यो यत्रो मरन च्यासे आयो सोचेको, अब पाएन।
यसको डाइलग के राख भन्दा
तर हामीले वहाँनिर के अरे पटायामा पाएको थियौँ, तर कहाँ चाहिँ थियो क्या त्यहाँनिर एक्वेरियमतिर के हो त्यो पानीमा जिउँदै कुदिरहेको थियो। हामी त ब्याङ्कक जान्छौँ त, झन् ब्याङ्ककमा त खतरा, हामी त ब्याङ्कक गएर खाने अरे। तर यो फर्स्ट टाइम भएर पनि हामीलाई चाहिँ सी फुड खोजे जस्तो उयो पाउनु चाहिँ गाह्रो भयो साथीहरू होइन। किनभने सुरक्षाले उता नेटमा हेर्छ अर्कै सी फुड, त्यो त्यहाँ चाहिँ अक्टोपस अनि यो यस्तोहरू त्यो सबै मिक्स भएको खोज्छे, यहाँ चाहिँ फोटो देखाउँछु मरिगयो थाहा छैन थाहा छैन थाहा छैन, यस्तै यस्तो सागपात टमाटर गुलियो अक्रम बक्रम भएको ल्याइदिन्छ भने के गरे यहाँ, त्यस्तो त रुच्दैन त हामीलाई। कसम साथीहरू यो होइन हामीले हिजोदेखि खाइरहेछौँ होइन, अनि यो चाहिँ मैले किन खाइरहेको थाहा छ? यो चाहिँ मलाई ठ्याक्कै सुँगुरको आन्द्रा जस्तो लागेर क्या।
भोक लागेर सबैजनाले चक्कर लगाएर अत्तालिएर क्या गाइस। अब नेपालमा त भोक लाग्यो भने मोमो खान जाऊँ न त भन्ने हुन्छ, पानीपुरी जताततै हुन्थ्यो। यहाँ त खाऊँ भने उसले उसले हामी अर्डर गरेर नजानेर होला होइन।
फेरि होइन साथीहरू, रेस्टुरेन्टमा हामी बस्यौँ भने चाहिँ अर्काको भएको है कस्तो टेस्टी मिठो देख्छ,
मिठो देख्छ यहाँ सबै खानेकुरा मिठै देख्छ क्या। तर
तर मिठो पनि हो, तर त्यो गुलियो पाराको खानेकुरा हामीलाई नपचेको मात्र हो क्या।
आमामा लु लु हेरिहाल्यौ। दुईजनाले खरा बस्नु मन चाहिँ अब तिमीहरू मसँगै खाऊँ।
हामीलाई त मन पराएन कि के हो साथीहरू। अघिदेखि पानी र दुईवटा गिलासले भन्छु, वास्तै गर्दैन, बालै दिँदैन।
यो को कोले खाने हो? कसलाई मनपर्छ?
अन्त सो अलिकति अब यहाँसम्म आइपुगिसकेपछि चाहिँ हामी एउटा मतवाली भएको नाताले,
के हो त्यो मतवाली भनेको?
मतवाली भनेको हामीलाई मतवाली भनिन्छ क्या, तिमीहरूलाई छेत्री बाहुन भने जस्तै कि हामीलाई मतवाली भन्छन् क्या। केसी भनेको तिम्रो थर हो, तामाङ भनेको मेरो थर हो, होइन त?
त्यो त मैले बुझेँ, थर चाहिँ बुझेँ, थर हो मतवाली भनेको।
हो, अनि थर त्यो थर हो, हो मतवाली छेत्री बाहुनको सट्टा हामी चाहिँ मतवाली हो क्या, बुझेनौ?
यो के को साग हो?
के के बुझाइरहनु पर्ने हो साथीहरू। हजुर, यो धनियाँको साग जस्तो उयो आन्टीले कत्रो हाँस्या म त।
यो त अहिले खान्छ तिमीहरूले।
ल साथीहरू आइस यहाँ बियर खाइदिउँ।
जति बेर खाए पनि झ्याप नहुने है कस्तो मान्छेहरू।
यो चाहिँ लियो
मैले चाहिँ गाइज, मैले चाहिँ ड्रिङ्क गर्दिनँ होइन। मैले चाहिँ त्यस्तै नाटक गरेर म भला आदमी हो भन्न खोजेको होइन कि ड्रिङ्क गरेको, मैले दुईचोटि ड्रिङ्क गरेको, तर दुईचोटि सेल्फी फ्ल्याट भएको। मलाई नखाप्ने रहेछ मेरो ज्यानलाई नि, आफूलाई नहुने चिज त किन खानु पऱ्यो? मिठो भए त खाने हुन्थ्यो, चिया जस्तो मिठो भए त। अब मिठो पनि हुँदैन, आफ्नो ज्यानले खाने भए त खान पनि हुन्थ्यो होला। अब मेरो ज्यानले सधैँ सुहाउन्न क्या फेरि, यस्तो गन्धै मन गन्धै सुँग्न सक्दिनँ मनै गराउँछ।
नसुँग, किन सुँग्नु त, खाऊ न फटाफट।
तिमीलाई चाहिँ मिठो लाग्छ?
अँ मिठो लाग्छ।
मैले चाहिँ खाएर कस्तो झ्याप भएर रमाइलो गर्छ नि मान्छेहरूले क्या, त्यस्तो चाहिँ हुन्न क्या। म चाहिँ लडिहाल्छु क्या गाइस। अनि किन खानु नि त्यस्तो हुन होइन र?
आफूमा भर पर्छ, रमाइलो गर्ने कि अर्कालाई कुट्ने कि लड्ने कि सुत्ने कि उठ्ने।
होइन यसो लडिहाल्छु क्या म चाहिँ, त्यो उठ्नै सक्दैन, टाउकै उठाउनु सक्दैन, म चाहिँ गाह्रै हुन्छ क्या। यति खायो भने म झ्याप हुन्छु हो।
हामीले अर्डर गरेको मध्येमा सबैभन्दा नमिठो चाहिँ यही थियो, त्यही भएर जिउँदै छोडिदिइरहेको छौँ हामीले यो, जेसै गरोस्। अहिले हामीले खाएको खानेकुराहरू सबै तपाईँहरूलाई हामीले भनि नै हाल्यौँ साथीहरू होइन। अब अर्को खानेकुराहरू अर्डर गरेको छौँ, अब त्यो आएपछि हामी भेट्न पर्छ, किनकि चार्ज छैन यो अहिले। सुरक्षाको त्यो 1 लाखको क्यामेराबाट भिडियो बनाइरहेको छु कि, त्यो सुरक्षाको 1 लाखको क्यामेरामा चार्ज छैन क्या अहिले, त्यही भएर एकछिन बन्द गरेँ, अहिले एकछिनमा भेट्नुपर्छ ल। अनि साथीहरू, अनि हामीले चाहिँ यो चिकनको यो खानेकुरा मगायौँ होइन। अनि त्यसपछि हामीले प्लेन राइस मगायौँ, किन भन्दाखेरि हामीलाई भात खायो भने अलिकति आनन्द हुन्छ, नेपाली हो नि साथीहरू होइन त।
भात
अनि त्यही भएर भात मगाएको, भात पनि यति आयो, यो कसले खानु
होइन होइन, यो त धेरै हुन त सकिन्छ त्यत्रो खान, गाह्रो होला है हामीलाई, प्याक गरेर लानुपर्छ बोकेको त।
ला, घरतिर प्याक गरेर लान पर्ला।
यो बोसो पनि खसेछ फेरि यो जस्तो। हेर्नु गाइस, यो ठ्याक्कै के जस्तो बनाएको त भन्नु मिल्दैन हामीले भिडियोमा है खाने बेला, तर यो खान सकिन्न क्या गाइस, यो सी फुड सी फुड भनेर आइयो, गाह्रै पऱ्यो।
ए हामी यो भात चाहिँ यो त म त दुई गाँसमा मै खान्छु त।
यो पनि औषधि जस्तै छ।
आमा छोरीलाई अर्को मगाऊ है भात चाहिँ। अब यो मासु यहाँ 2-3 पिस हालेपछि यो भात त सकेन आन्टी दुई गाँसमा।
विदेश भन्ने चिज थाहा भयो नि त।
ए भात त मगाउने होला नि त।
सबै चिज ठिक छ तर खानामा।
हेलो दाजु, साथीहरू मिठो भएको नाममा यही एउटा चिकन हो, मिठो लागेको स्वाद लिएर खाएको।
मिठो भएको चिज पनि अर्कोचोटि मगाउँदाखेरि मतमताइसक्छ यहाँ त त्यस्तो
यो अघि भर्खर पनि एक प्लेट मगाएको थियो, यो सेकेन्ड प्लेट हो। सेकेन्ड प्लेट खाँदा चाहिँ अब वाक्क आउला जस्तो भयो क्या भन्दै मैले चाहिँ सिधै है। त्यो अहिलेको यो खानेकुरा कस्तो बनाउँछ भनेर म भन्न मिल्दैन साथीहरू क्या, किनभने आफै पनि खाइँदैछ कि। यहाँका मान्छेहरू यस्तै यस्तै खाएर राम्रो भएको होला। अझ अर्को कुरा साथीहरू, यहाँ हामीले त्यहाँ स्टोरमा दिएको एउटा ट्याब्लेट पाउँदो रहेछ हजमोलाको जस्तो डब्बामा, यो त्यो गोरो हुने ट्याब्लेट रहेछ है।
ट्याब्लेट सबैजना हो फेरि मार्ला तर गोरो हुने, तर त्यस्तोले असर गर्छ होला क्या यार, डर लाग्ने।
अनि त्यो मान्छेलाई रातारात छिनछिनमा गोरो बनाउनु तपाईँले जे भयो नि त नि, त्यो कालो मान्छेलाई, त्यो जन्मजाति कालोलाई त्यो गोरो बनाउँछ भने त्यो चिज कसरी राम्रो हो?
रातारात त होइन होइन त नि, यस्तो के मैले पनि देखेको कि त्यो चाहिँ अब बलिउड एक्ट्रेसहरूले हेर न, यो हिरोइनीहरूले पनि के पहिला काली काली भएको हुन्छ अनि सबैजना गोरा गोरा हुन्छन् नि, त्यो चाहिँ एउटा ट्याब्लेट पाउँछ, त्यो चाहिँ खान चाहिँ हुँदैन। म चाहिँ सजेस्ट गर्दिनँ त्यस्तो, आफ्नो रङ जस्तो हो त्यस्तै नै राम्रो हुन्छ नि, किन गोरो कालो हुनु पऱ्यो?
ल ल, यो कुरा सुनेर मलाई नि कमेन्ट आउने भयो, यो बेबोले नि उस त मेरो त पुरा इन्टरभ्यू हेरेर यही बेबो त गोरो भाइ, बेबोले पनि त्यत्रो त्यत्रो विधि गर्ने पैसा छैन साथीहरू मसँग।
होइन, पैसा पनि धेरै पर्दैन, तर कस्तो हुन्छ नि, आफूले मेन्टेन गर्यो भने आफ्नो स्किन चाहिँ अलिकति खुल्दै चाहिँ आउँछ गाइस। कस्तो भन्दाखेरि सनस्क्रिन लाउनु पर्यो दिनदिनै। सनस्क्रिन घामले डराएको र घामले नडराएको धेरै फरक हो। हामीले अस्ति राइड गरेर आउँदाखेरि यति हात मेरो कस्तो ठ्याक्कै अफ्रिकाबाट आयो जस्तै भएको थियो क्या मेरो।
अबि कस्तो भएको
तर फरक पर्दैन कि, कालो मान्छेहरू पनि राम्रो हुन्छ त। मलाई त लास्टै राम्रो लाग्छ है झन् कालो मान्छे त है, लास्ट ह्यान्डसम हुन्छ, ब्युटिफुल हुन्छ त कालो मान्छेहरू त।
यो मिठो रहेछ खाऊ त।
मिठो म त यो खाने हो, तपाईँको छोरीले चाहिँ दबाई जस्तो मगाएको थिएँ, म त कुन कुन खाने हो।
ठिकै मलाई मनपर्ने।
मिठो छ क्या।
आफू चाहिँ दबाई जस्तो खाएर बस्छु है।
मिठो छैन।
यो न गुलियो छ न कुनै फ्लेभर टेस्ट छ, के खाएको हौ,
यो त मलाई सबैभन्दा हेटेस्ट टेस्टै भयो।
कस्तो मिठो छ हौ।
बिरामी भएको कि अहिले दबाई खानुपर्ने हो कि, त्यो भएर एक बोतल दबाई नै खानु लाग्यो।